बिच त्यो ठुलो जान्छ, त्यहाँ ठुलो जान्छ।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण। आराम हुनुहुन्छ?
हजुर हजुर, आराम हुनुहुन्छ?
हजुर, हामी आरामै छौँ। हजुर। हरे कृष्ण, हरि बोल। हजुरसँग नेपालीमा भगवद् गीता छ नि होइन?
हजुर छ।
ए हजुर।
अब छोरी नै भएपछि त हुनै पर्यो नि।
ए हो नि। अहिले आज चाहिँ घरमा मिलन?
म यो विकेन्ड ब्याक गरेँ, अब यतै हो।
ए
हरे कृष्ण।
हरे कृष्ण माताजी।
हजुर।
हरे कृष्ण। अब हामी सुरु गरौँ होला। अब भगवद् गीताको
यो मेरो के अरे ल्यापटपमा यो वाट्सएपले काम गरेन होइन प्रभु? हजुरले उसमा पठाइदिनु मिल्छ, भाइबरमा पठाउन मिल्छ? मेरो भाइबरमा, म भाइबरबाट खोल्छु भनेर।
हजुरलाई भाइबरमा पठाइसकेँ माताजी।
हो, यो आजको चाहिँ प्रभु?
हजुर, पठाउनुहोस् है त, मैले उहाँ माला माताजीलाई मात्रै पठाएँ, हजुरलाई म पठाएँ।
माला माताजी त म अलि हतार हुन्छु यो टाइममा, के हुन्छ होला, भ्यायो भने आउँछु, नत्र भने म सायद आउँदिनँ कि भन्नुभएको थियो।
हजुर, भाइबरमा पठाएँ माताजी हजुरलाई।
ए हस् प्रभु, thank you. म त्यता खोल्छु है त त्यसो भए, मैले त्यहीँबाट गर्न खोजेको भएन।
हजुर।
अनि उहाँ सविता माताजी आउनुभएको छ प्रभु?
अहिलेसम्म त छैन माताजी।
ए
अनि यहाँ एकजना, ए हजुर, रुक्मणी माताजी पनि जोइन गर्नुभएको छ। उहाँ चाहिँ कहाँबाट भने अल्डरसटबाट जोइन गर्नुभएको सबैजनालाई स्वागत छ कार्यक्रममा।
छ।
अब हामी भगवद् गीताको सबैजनाको म हजुरहरूलाई म्युट गर्छु। यो हजुरहरूले आफ्नो तर्फबाट आफ्नो साइडबाट मात्रै गर्नुहोला। हजुरहरूले चाहिँ आफ्नो साइडबाट भन्न सक्नुहुन्छ। मैले चाहिँ यताबाट भन्छु। अब प्रार्थना चाहिँ यो भगवद् गीताको भूमिका भन्ने पेजमा, पेज नम्बर 1 मा छ। त्यहाँको संस्कृत मात्रै हामी अहिले पाठ गर्छौँ भगवद् गीता पढ्नु अगाडि। अब सुरु गरौँ होला। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगना ललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ॐ नमो भगवते वासुदेवाय।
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 धन्यवाद सबैजनाको लागि। अब आज कहाँबाट सुरु हो थाहा छ तिमीलाई?
यो चाहिँ हिजो यहाँ त्यसो भए भगवद् गीता।
ओके, अरविन्द प्रभु आउनुभयो रहेछ। ओके, सविताजी आउनुभयो।
आज नयाँ माताजीहरू छ।
ज्ञानु माताजी, हजुरले त्यसो भए भन्ने यो भगवद् गीताको मेरो पुस्तकमा चाहिँ पेज नम्बर 6 मा छ, प्याराग्राफ, थर्ड प्याराग्राफ भन्नु पर्यो। त्यसै कारण एउटा प्याराग्राफ, त्यसपछि त्यसो भए त्यसबाट सुरु हुन्छ। ज्ञानु माताजी, हजुरले आफूले आफूलाई अनम्युट गरेर त्यो प्याराग्राफ पढ्न सक्नुहुन्छ।
ए हस् प्रभु, ल त्यसो भए म यो श्रीमद् भगवद् गीताको भूमिका पढ्दैछु है त प्रभुजी।
हजुर।
त्यसो भए भगवद् गीता के हो त? मानिसलाई भौतिक संसारको अज्ञानताबाट उद्धार गर्ने साधन नै भगवद् गीता हो। यस संसारमा प्रत्येक व्यक्ति अनेक प्रकारका विपत्तिहरूमा फसिरहेको हुन्छ। अर्जुन पनि कुरुक्षेत्रको युद्धमा एक किसिमको आपत्तिको सामना गर्दै थिए। त्यसै बखत अर्जुन कृष्णको शरणमा परे अनि यो भगवद् गीताको प्रवचन प्रारम्भ भयो। अर्जुन मात्र होइन, हामी जस्ता प्रत्येक व्यक्ति यो भौतिक जगतका समस्याहरूले पीडित छौँ। हाम्रो अस्तित्व नै अनस्तित्वको परिवेशमा रहेको छ, तर यथार्थमा अनस्तित्व वा मृत्युबाट हामी कहिल्यै भयभीत हुनु हुँदैन। हाम्रो अस्तित्व सनातन छ, तापनि कुनै न कुनै कारणवश हामी असतमा धकेलिएका छौँ। जसको अस्तित्व छैन त्यसलाई असत भनिन्छ। रोक्ने कि पढ्ने प्रभुजी?
हजुर, अब यसबाट अलिकति हामी चर्चा गरौँ होला। हजुरले केही पोइन्ट भन्न चाहनुहुन्छ यहाँबाट माताजी?
प्रभुजीले नै भन्नुहोस् न।
हजुर।
सरी है डिस्टर्ब गरेकोमा। हामीसँग अर्को भर्जन छ होला, बुक अलिक ठुलो छ है। इन्ट्रोडक्सनमा हो तपाईँहरू अहिले?
हजुर, इन्ट्रोडक्सनमा हो। हाम्रो बुकमा चाहिँ पेज नम्बर 6 मा।
कुन बुक छ देखाउनु त? हामीसँग भएको यो वाला हो।
हो, सेम बुक रहेछ, सेम नै हुनुपर्छ जस्तो लाग्छ।
अनि सुरु गरेको प्याराग्राफको के थियो लाइन?
सुरुको प्याराग्राफ त्यसो भए भगवद् गीता के हो त?
ए त्यसो भए यहाँ रहेछ।
ल
हस्, thank you.
हजुर, हस्, welcome हजुर। आशा गरौँ अब कसैले यो पाउनु भएको छैन, यो नेपाली भगवद् गीताको पेज नम्बर 6 मा त्यो प्याराग्राफ चाहिँ त्यसो भए भगवद् गीता के हो त, त्यहाँबाट सुरु हुन्छ यो। अब यहाँ चाहिँ भगवद् गीता के हो अलिकति हुन त भगवद् गीताको महिमा एकदम अपार छ। यहाँ चाहिँ अलिकति सारांशमा प्रभुपादले दिनुभएको छ। मानिसहरूलाई संसारको अज्ञानताबाट उद्धार गर्ने साधन नै भगवद् गीता हो। अरू कसैले अर्को यो प्याराग्राफबाट कुनै एउटा पोइन्ट भन्न सक्नुहुन्छ? जस्ट एउटा पोइन्ट कसैले भन्न चाहनुहुन्छ?
भगवान श्री कृष्णले अर्जुनलाई यो भगवद् गीताको सार सुनाउनु भएको होइन प्रभु?
हजुर, भगवद् गीताको सार होइन, भगवद् गीता नै सुनाउनु भएको उहाँले।
भगवद् गीता नै सुनाउनु।
हजुर, अनि अरू कसैले केही भन्न चाहनुहुन्छ यो प्याराग्राफबाट? एउटा, जस्ट एउटा। आफूले आफूलाई अनम्युट गर्नु होला बोल्नु अगाडि। केही छ तिमी?
यो भौतिक संसारमा चाहिँ आपत्तिमा फसेकोलाई चाहिँ भगवद् गीताले उद्धार गर्छ।
मैले बुझेको।
कहाँ छ त्यो? कहाँनिर छ?
यी आपत्ति विपत्तिहरूमा फसेकोहरूलाई चाहिँ उद्धार हुन्छ।
वास्तवमा भगवद् गीताबाट एकदम पर्मानेन्ट सोल्युसन, पर्मानेन्ट समाधान हुन्छ सबै समस्याको। हामी अहिले यो संसारमा 2 दिनको पाहुना हो। नेपाल जाँदाखेरिमा हामीहरू सबै नेपाल जान्छौँ, अन्त अन्त जान्छौँ। हिथ्रो एयरपोर्टमा प्लेन वेट गरेर बसिरहेका हुन्छौँ हामी। प्लेन चढ्नु अगाडि चाहिँ हिथ्रो एयरपोर्टमा अथवा कुनै अरू एयरपोर्टमा होस्, ग्याटविक, एकछिन प्लेन बोर्डिङ पास हातमा लिएर हामी एकछिन बस्छौँ केही समय। हामी वास्तवमा हाम्रो लाइफ पनि त्यही पर्खाइ नै हो वास्तवमा। त्यहाँ चाहिँ 2 घन्टा पर्खिन्छौँ अथवा 45 मिनट वेट गर्छौँ भने यहाँ चाहिँ हामी 60 वर्ष, 70 वर्ष, 80 वर्ष जति वेट गर्छौँ। वास्तवमा एउटै हो, वास्तवमा दुइटैको उद्देश्य एउटै हो। त्यहाँ त्यो पर्खाइबाट नै हामी अर्कोमा जानु छ, यो पर्खाइ, यो लाइफको जीवन रूपी पर्खाइबाट पनि हामी अर्कोमा जानु छ। अब यो हामी फेरि जन्म लिनु छ, तर हाम्रो यो पर्मानेन्ट रूपमा समस्याको समाधान भगवद् गीताबाट हुन्छ। अब यहाँ एउटा हाम्रो अस्तित्व नै अनस्तित्वको वातावरण भएको छ भन्नुभएको छ यहाँ प्रभुपादले। हामी वास्तवमा रहन्छौँ। हामी अस्तित्व भनेको सधैँ रहिरहनेलाई अस्तित्व भनिन्छ। हामी सधैँ रहिरहने भनेको के भन्दा जन्म पनि कहिले नजन्मिने, कहिल्यै नमर्ने हो वास्तवमा हामी अस्तित्वमा रहिरहने। तर अस्तित्वमा रहिरहने व्यक्ति भएर पनि हामी फेरि मर्नुपर्छ। किन त भन्दा हामीले असत चिजलाई, यो भौतिक संसारमा आएर असत चिजलाई स्वीकार गरिएको छ। त्यसो हुनाले हामी मर्नुपर्छ अनि जन्मिनुपर्छ। तर हामी वास्तवमा एयरपोर्टमा बोर्डिङ पास हातमा लिएर बसेको प्यासेन्जर जस्तो हो भने यसको मतलब के बुझिन्छ त? यसको मतलब के बुझिन्छ? कसैले भन्न चाहनुहुन्छ? सपोज हामी चाहिँ बोर्डिङ पास हातमा लिएर प्लेन समात्नलाई बसेको प्यासेन्जरहरू हो। वास्तवमा हामी 70-80 वर्ष बस्छौँ होला यसरी लाइफमा। एयरपोर्टमा चाहिँ 2 घन्टा बसिन्छ होला अथवा 45 मिनट्स बसिएला, डिपेन्डिङ अन the flight. यसको मतलब के हो त? कसैले भन्न सक्नुहुन्छ? कसैले भन्न चाहनुहुन्छ? यसको मतलब के हो भने यो ठाउँ चाहिँ टेम्पररी हो। यसको मतलब के हो भने हाम्रो वास्तविक घर अन्तै छ, हाम्रो जान पर्ने अन्तै छ। यसको मतलब यो हो। अब कहाँ हो त त्यो घर? हाम्रो घरको एड्रेस हामीलाई थाहा छ? थाहा छैन। आफ्नो घरको एड्रेस थाहा छैन अनि हामीलाई के आफ्नो घर के हो, हाम्रो घर कहाँ हो, हाम्रो घरको एड्रेस हामीलाई थाहा छैन। हाम्रो त्यो घर हो वैकुण्ठ धाम, गोलोक वृन्दावन, त्यो हाम्रो घर हो। हाम्रो एड्रेस त्यो हो। हाम्रो घरको बुवाको हामीले बिर्सिरहेको छ। हाम्रो बुवा को हो भन्ने पनि थाहा छैन हामीलाई। हाम्रो बुवा को हो त? भगवान कृष्ण हुनुहुन्छ। कृष्ण माता कृष्ण पिता कृष्ण धन प्राण। भगवान कृष्ण माता हुनुहुन्छ, भगवान कृष्ण पिता पनि हुनुहुन्छ। कृष्ण धन प्राण भनेर एउटा वैष्णवले भन्नुभएको छ। कृष्ण माता कृष्ण पिता कृष्ण धन प्राण। हाम्रो बुवा मम्मी कृष्ण हुनुहुन्छ र हाम्रो घर कहाँ रहेछ भन्ने कुरो वैकुण्ठ हो, गोलोक वृन्दावन हाम्रो घर हो। त्यसो भएर हामी अहिले टेम्पररी रूपमा यहाँ छौँ। अब हामीले भगवद् गीताको अध्ययनले हामी भक्त बनेर हामीले बोर्डिङ पास लिएपछि हामीसँग दुईटा चोइस हुन्छ। जस्तो एयरपोर्टमा फ्लाइट उड्नेको कतिवटा चोइस हुन्छ, धेरै चोइस हुन्छ। अब दुर्गन्धित ठाउँमा जाने कि खतरनाक गुन्डागर्दी भएको आतङ्कवादी भएको ठाउँमा जाने कि मरुभूमिमा जाने कि मरुभूमि नजिकै भएको डेजर्ट नजिकै भएको ठाउँमा जाने कि अथवा एकदम राम्रो अब एकदम सुन्दरताले भरिएको पोखराको नजिकै पोखरा सिटी एकदम सुन्दर छ, त्यस्तो सुन्दर सिटीमा जाने कि हाम्रो चोइस छ नि। त्यस्तै हामी यो जीवन त्याग्दाखेरि हामीसँग चोइस छ। के के चोइस छ त? अब यही दुःखदायी भौतिक संसारमा फर्किएर आउने कि अथवा हामी हाम्रो वास्तविक घरमा जाने, यो चोइस छ। भगवत गीताले चाहिँ हामीलाई वास्तविक घरमा जाने टिकट दिन्छ। अब बोर्डिङ पास हो वास्तवमा हाम्रो यो भगवत गीता बोर्डिङ पास हो। हाम्रो च्यान्टिङ गर्ने जप ब्याग जुन छ, हरे कृष्ण जप ब्याग, त्यो हाम्रो के हो? बोर्डिङ पास हो। हामीसँग बोर्डिङ पास टिकट, हामीसँग मोबाइल फोन छ, हामी सबैसँग मोबाइल फोन छ। वास्तवमा मोबाइल फोन, सही मोबाइल फोन यो हो। यसमा हामीले 16 माला जप गरेर भगवानलाई कन्ट्याक्ट गर्छौँ, डाइरेक्ट राधा कृष्णलाई कन्ट्याक्ट गर्छौँ। त्यसो भएर भगवत गीताले यो भगवानको नाम जपले हामी भगवानको समीपमा पुग्नेछौँ, यही जीवनमा पनि र यो जीवनको अन्त्यपछि पनि। हामीलाई खाना पर्छ पर्छ, बस्न त पर्छ, त्यसो भएर हामी प्रसाद खान सकिन्छ। अब यो प्याराग्राफबाट कसैको केही प्रश्न छ भने त्यहाँ रेज ह्यान्ड भन्ने बटन छ, अथवा भिडियोमा अनम्युट गरेर भिडियोमा अथवा अडियोमा बोल्नु होला, नत्र भने हामी अर्को प्याराग्राफ मुभ हुन्छौँ। अर्को प्याराग्राफ मिलनको मम्मीले, हजुरले अर्को प्याराग्राफ अनम्युट गरेर भन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ होला। सरी, हजुरको नाम मलाई थाहा छैन, माइन्ड नगर्नु होला। हजुरको म्युट अनम्युट हुन सकेन। अहिले त्यहाँ मिलन हुनुहुन्न कि? मिलन माताजी हुनुहुन्न होला, उहाँ आएपछि उहाँले गर्नुहुन्छ कि? सविता माताजी, हजुरले
हजुर हजुर भइसक्यो,
अनम्युट भयो। हजुर, हजुरले अब नेक्स्ट प्याराग्राफ पढिदिनुहुन्छ।
ए तल रहेछ, मैले माथि नै गरिरहेको। हजुर हस्,
हजुर, ए
म्युट गर्नु फेरि।
हस्।
पहिला टेक्स्ट बिर्सिन्छ कि हिजो भनेको हिजो बिर्स्यो, आज बिर्सिन्छ।
हरिओम। संसारमा कष्ट भोगिरहेका मानिसहरू धेरै छन् र तीमध्ये थोरैले मात्र म यस्तो विषय परिस्थितिमा किन आउनु परेको, यही भन्नुभयो होइन?
हजुर हजुर
हजुर हजुर। ए, संसारमा कष्ट भोगिरहेका मानिसहरू धेरै छन् र तीमध्ये थोरैले मात्र म यस्तो विषय परिस्थितिमा किन आउनु परेको हो भन्ने जिज्ञासा गर्दछन्। जबसम्म मानिसमा आफ्नो कष्टप्रति जिज्ञासा उत्पन्न हुँदैन अनि जबसम्म उसलाई कष्ट भोग्नुभन्दा कष्टबाट मुक्त हुने उपाय खोज्नुमा अभिरुचि जाग्दैन तबसम्म त्यसलाई पूर्ण मानवता रूपमा सम्झिनु पनि हुँदैन। जहिलेदेखि मनमा यस प्रकारको जिज्ञासा जाग्न थाल्दछ त्यसै समयदेखि मानिसमा सही मानवता सुरु हुन्छ। ब्रह्मसूत्रमा यस्तो जिज्ञासालाई ब्रह्म जिज्ञासा भनिएको छ। यथातो ब्रह्म जिज्ञासा। मनुष्यका समस्त कार्यकलापहरू तबसम्म असफल भएको मान्नुपर्दछ जबसम्म उसले ब्रह्मको स्वभावका विषयमा जिज्ञासा गर्न थाल्दैन। जसका मनमा आफू कहाँबाट आएको हो, यस्तो कष्ट किन उठाउनु परेको छ, मरिसकेपछि जाने ठाउँ कुन हो आदि प्रश्नहरू उठ्न थाल्दछन्। तिनीहरू नै भगवद् गीतालाई सम्झन सक्ने सुपात्र विद्यार्थी हुन्। निष्ठावान विद्यार्थीमा भगवानप्रति दृढ आदर भाव पनि हुनुपर्दछ। अर्जुन यस्तै एक विद्यार्थी थिए।
धन्यवाद माताजी। हजुरको यहाँबाट केही पोइन्ट सेयर गर्न चाहनुहुन्छ कि?
मैले यहाँबाट पोइन्ट मैले खोजेको यो फर्स्टमै संसारमा कष्ट भोगिरहेका मानिसहरू धेरै छन्, तीमध्ये थोरैले मात्र म यस्तो विषयमा परिस्थितिमा किन आउनु परेको हो भनेर अब थोरैले मात्र बुझ्न सक्ने कुरा हो कि अब यो।
हजुर हो, एकदम राम्रो राम्रो पोइन्ट हजुरले उठाउनु भयो।
हजुर, हामीले हजुर।
अब हेर्नुहोस् त, संसारमा कष्ट भोगिरहेका मानिसहरू धेरै छन्। यो एउटा यति एउटा सेन्टेन्सलाई लिने, प्रभुपादले नचाहिने कुरा केही गर्नुभएको छैन। वास्तवमा हो पनि, भोगिरहेका छन्, कष्ट भोगिरहेका छन्, विगतमा पनि भोगिरहेका थिए, भविष्यमा पनि भोग्नेवाला छन् सबैले। अब आजभन्दा 100 वर्ष अगाडिको इतिहासमा हेर्नुहोस्, 200 वर्ष अगाडिको इतिहासमा हेर्नुहोस्, मान्छेहरूले कष्ट भोगिरहेका थिए। त्यतिखेरको इतिहासको पाना पल्टाएर हेर्ने हो भने कतिजना यहुदी जुजहरूको हत्या भयो, त्यो इतिहासले जनाउँछ। नेपालमा कतिजना मारिए, इतिहासले जनाउँछ। त्यसरी कष्ट थियो पहिला पनि, प्लेग आएको थियो पहिला पनि, अहिले जस्तै कोरोना भाइरस जस्तै प्लेगले कतिजना मरे, पेन्डेमिक, त्यस्तो कष्ट थियो, विगतमा पनि थियो, अहिले पनि छ, भविष्यमा पनि हुनेछ। यस्तो सबै यहाँ एकदम जायज कुराहरू मात्रै छ। अब हामीसँग वास्तवमा ब्रह्म जिज्ञासा हुनुपर्छ। अथातो ब्रह्म जिज्ञासा, यो एउटा वेदको मन्त्र हो। अथातो ब्रह्म जिज्ञासा भनेको म को हो, कहाँबाट आएँ, मेरो वास्तविक सही घर कुन हो, यो बारेमा जिज्ञासा राख्नुलाई अथातो ब्रह्म जिज्ञासा भनिन्छ। जब एउटा कसैले भगवान शिवको पूजा गर्न थाल्छ, भगवान शिवको पूजा गर्दाखेरिमा जब भक्त चाहिँ भगवान शिवप्रति एकदम वफादार भएर वास्तवमा भगवत प्राप्ति गर्नको लागि उसमा राम्रो चरित्रहरू विकास हुन थाल्छन्, त्यसपछि आफ्नो राम्रो चरित्रवान भक्तलाई भगवान शिवले भगवान कृष्णलाई ह्यान्डओभर गरिदिनुहुन्छ। जसरी एउटा पोस्टम्यानले चिठी ल्याएपछि चिठी हामीलाई ह्यान्डओभर गर्छ, त्यस्तै जस्तो भगवान शिवले पनि आफ्नो राम्रो चरित्रवान भक्तलाई कृष्णतिर ह्यान्डओभर गरिदिन्छ, कृष्णलाई ह्यान्डओभर गरिदिनुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ। अनि व्यक्तिले कृष्णको भक्ति गर्दा गर्दा उसले धेरै कुराहरू सिक्छ। जब भक्तको चरित्र राम्रो हुँदैन, त्यस्तो गलत चरित्र भएको भक्तलाई भगवान शिवले, देवी दुर्गाले कृष्णलाई ह्यान्डओभर गर्नुहुन्न। उदाहरण दिन्छु म त्यत्तिकै हामीले बोल्ने होइन, इतिहास साक्षी छ। रावण भगवान शिवको भक्त थियो, तर रावणको चरित्र एकदम खतरनाक थियो, नराम्रो थियो। उसलाई चाहिँ शिवजीले कृष्णलाई हस्तान्तरण गर्नु भएन। यस्तो हुन्छ। हामीले भगवान कृष्णको भक्ति गर्ने मौका पाउँछौँ, भक्ति गर्ने मौका पाइन्छ र भगवद् गीता पढ्ने, यसो गर्नाले सबै देवी देवताहरू खुसी हुन्छन्। हाम्रो घर कहाँ हो, हाम्रो घर कहाँ हो भन्ने कुरो जान्नको लागि, त्यहाँ पुग्नको लागि भगवान कृष्णको भक्ति जरुरी छ।
हजुर,
मरिसकेपछि जाने ठाउँ कुन हो? हामी मर्ने भनेको वास्तवमा यो शरीर त्याग्ने हो। जसरी हामीले हाम्रो कालो रङको अथवा निलो रङको कपडा चेन्ज गर्छौँ र अर्को पहेँलो रङको कपडा लाउँछौँ, यस्तो हामीले कपडा चेन्ज गर्छौँ नि। अवसर अवसरमा उद्देश्य अनुसार हामीले कपडा लगाउँछौँ। जगिङ गर्न जाने कपडा अर्कै हुन्छ, काममा जाने कपडा अर्कै हुन्छ, कपडा त हामीले चेन्ज गर्छौँ। त्यस्तै जस्तो हामी भनेको को भन्दा आत्मा हो हामी, यो शरीर हामी होइन। हामीले पनि कपडा चेन्ज गर्छौँ, वस्त्र चेन्ज गर्छौँ, यो शरीर हाम्रो वस्त्र हो। त्यस भएर जब हामीले वस्त्र परिवर्तन गर्छौँ, हामी जाने ठाउँ कुन हो? सही ठाउँमा हामी जानको लागि आध्यात्मिक संसार गोलोक वृन्दावनमा जानको लागि, वैकुण्ठ धाममा जानको लागि हामीले आध्यात्मिक खालको कपडा वस्त्र लगाउँछौँ। हाम्रो शरीर चाहिँ आध्यात्मिक बन्न पुग्छ। आध्यात्मिक शरीर भयो भने आध्यात्मिक संसारमा पुग्न सकिन्छ। किन भन्दा आफू आगो छैन भने आगोमा बाँच्न सक्छ? सक्दैन। आगोमा हात हाल्ने बित्तिकै पोल्छ। आगोमा बस्नको लागि आगो जस्तै शरीर चाहिन्छ र हिउँमा बस्नको लागि हिउँ जस्तै चिसो शरीर पनि चाहिन्छ, नत्र एड्याप्ट नै हुन सक्दैन। त्यस्तै आध्यात्मिक संसारमा चाहिँ जन्म मृत्यु कहिले हुँदैन। त्यहाँ जानको लागि शरीर पनि के हुनु पर्यो? आध्यात्मिक नै हुनु पर्यो। त्यो आध्यात्मिक शरीर, यो शरीर त्यागेपछि भक्तहरूले आध्यात्मिक शरीर ग्रहण गर्छन् र आध्यात्मिक संसारमा जान्छन्।
केही एड गर्नु छ? कसैको केही यसमा एड गर्नु छ कि? नत्र भने अब हामी अर्को प्याराग्राफ चाहिँ सविता माताजी हजुरले पढ्न सक्नुहुन्छ।
हरे कृष्ण सबजनालाई।
हरे कृष्ण।
कृष्ण। जब मानिसले जीवनको वास्तविक प्रयोजन बिर्सिदिन्छ अनि भगवान कृष्णले विशेष रूपमा त्यसै प्रयोजनलाई पुनर्स्थापना गर्नका लागि अवतार लिनुहुन्छ। असंख्य जागृत व्यक्तिहरूमध्ये कुनै एक व्यक्तिले मात्र वास्तवमा आफ्नो स्थिति जानेको हुन्छ। यो भगवद् गीता उसैको लागि भनिएको हो। वास्तवमा हामीहरू सबै अविद्यारूपी बाघद्वारा लखेटिएका छौँ, तर भगवान विशेष गरी मानव जाति तथा अन्य जीवनहरूप्रति अत्यन्त कृपालु हुनुहुन्छ। यसै उद्देश्य अनुसार उहाँले परम मित्र अर्जुनलाई आफ्नो शिष्य बनाएर भगवत गीताको प्रवचन दिनुभएको हो। फेरिबाट
धन्यवाद। हजुर, धन्यवाद। यसबाट हजुरले केही भन्न चाहनुहुन्छ कि केही सेयर गर्न चाहनुहुन्छ?
जब मानिसले जीवनको वास्तविक प्रयोजन बिर्सिदिन्छ, विशेष रूपमा त्यसै प्रयोजनलाई पुनर्स्थापना गर्नका लागि। यसमा म के भन्न चाहन्छु भने प्रभुजी, यो अगाडिको शीर्षककै जब मानिस धर्मको मानिसले वास्तविक प्रयोजन मतलब मानिसले आफ्नो कर्तव्य बिर्सिदिन्छ।
हजुर।
र धर्मको विध्वंस मतलब आफ्नो कर्तव्य बिर्सिदिएपछि भगवान कृष्ण चाहिँ अवतार लिएर यो धरातल संसारमा जन्म लिनुहुन्छ। मानिसले आफ्नो कर्तव्य बिर्सिदिँदा।
हजुर हजुर,
के भयो प्रभुजी?
हजुर, एकदम ठिक कुरा गर्नुभयो, धेरै धन्यवाद। अनि अब जब मान्छेले आफ्नो कर्तव्य बिर्सिन्छ, त्यसपछि उसलाई बिर्सिएको, आफूले भुलेको बाटो देखाउनको लागि भगवान कृष्ण प्रकट हुनुहुन्छ। भगवान कृष्ण हामीले जब बाटो भुल्छौँ, कहिले आफै आउनुहुन्छ, कहिले आफ्नो शुद्ध भक्तहरूलाई पठाउनुहुन्छ भगवान कृष्णले। उहाँले जिजस क्राइस्टलाई पनि पठाउनु भयो र क्रिस्चियन समाजले त्यतिखेर जे बुझ्ने क्षमता थियो त्यति मात्रै दिनुभयो। अब एउटा बाख्रालाई घोडाले बोक्न सक्ने, एउटा घोडा हुन्छ नि, घोडा हामीले भारी बोक्ने, घोडाले बोक्न सक्ने भारी एउटा बाख्रालाई बोकायो भने के हुन्छ? बाख्राले धान्न सक्छ त? सक्दैन। यो सबैलाई थाहा भएको कुरा हो। त्यस्तै जस्तो जुन समाजको क्षमता अलिकति बुझ्ने छ त्यति मात्रै सिकायो भने त्यो समाजले बुझ्न सक्छ। कहिलेकाहीँ अब त्यो समाजको व्यक्तिले बुझ्न सक्ने भन्दा बढी कुरा सिकाउन मिल्दैन, कहिलेकाहीँ होइन, सधैँ नै। त्यस्तै जिजस क्राइस्टले त्यतिखेरको एउटा समाज थियो, त्यो समाजले जति बुझ्न सक्छ त्यति मात्रै सिकाएर जानुभयो। कृष्णको दूत बनेर आउनुभयो। कृष्णले कहिलेकाहीँ आफ्नो शुद्ध भक्तहरूलाई पठाउनुहुन्छ, जस्तो श्रील प्रभुपाद भगवानको शुद्ध भक्त हुनुहुन्छ एकजना, यस्तो धेरै हुनुहुन्छ, धेरै शुद्ध भक्तहरू हुनुहुन्छ र ती मध्येमा अत्यन्त शुद्ध भक्तहरू मध्येमा, एकदम प्रिय भक्तहरू मध्येमा श्रील प्रभुपाद एकजना हुनुहुन्छ। र यहाँ एउटा कुरो के भनिएको छ भने अविद्यालाई चाहिँ अब हामीसँग 10 मिनट टाइम छ, 10 मिनटमा यो लाइन काटिन्छ। 10 मिनटमा लाइन काटियो भने हामी फेरि कनेक्ट हुँदैनौँ। 10 मिनट होइन, 9 मिनट जति बाँकी छ। यो लाइन काटियो भने हामी कनेक्ट हुँदैनौँ, हाम्रो कार्यक्रम सकिन्छ। अविद्यालाई किन बाघको रूपमा कम्पेयर गरिएको? हामीलाई अविद्याले सर्वनाश गर्छ, अविद्याले हामीलाई गलत बुद्धि दिन्छ, अविद्याले हामीलाई दुःखमा लैजान्छ, अविद्याले हाम्रो चरित्र खत्तम हुन्छ, अविद्याको कारणले हामीले खानी नखानी चिजहरू खान्छौँ, अनावश्यक चिजहरू खान्छौँ, पिउँछौँ। अविद्या नै हाम्रो दुःखको कारण। त्यसो भएर जसरी बाघले एउटा सधैँ जीवलाई खत्तम बनाइदिन्छ नि, एकदम भर्खरै दौडिरहेको बलवान जीव मृग एउटा हुन्छ जङ्गलमा, त्यो मृगलाई बाघले तुरुन्तै खत्तम पारिदिन्छ। त्यस्तै अविद्याले हामीलाई सर्वनाश पारिदिन्छ। त्यस भएर अविद्यालाई यहाँ बाघको रूपमा तुलना गरिएको छ। अब अरू को पढ्न चाहनुहुन्छ? रामप्रभु चाहिँ स्टिल ट्युबमा ट्राभल गर्दै हुनुहुन्छ होला। अब अर्को प्याराग्राफ।
हरे कृष्ण प्रभु, नमस्ते।
हरे कृष्ण प्रभु। हजुर, अब हामीसँग 7 मिनट बाँकी छ।
पढ्छु प्रभु,
हजुर पढ्न चाहनुहुन्छ अर्को प्याराग्राफ?
यो अर्को प्याराग्राफ हुनाले कुनबाट हुन्छ? सुरुकै शब्द भनिदिनुहोस् त प्रभु।
भगवान, पेज नम्बर 7 हाम्रो किताबमा भगवान श्री कृष्ण का पार्षद।
कृष्ण, म सुरु गर्छु।
हजुर।
भगवान श्री कृष्णका पार्षद भएका हुनाले अर्जुन सबै प्रकारका अज्ञानबाट मुक्त थिए। तैपनि कुरुक्षेत्रको युद्धस्थलमा अज्ञानी जस्ता बनेर उनले भगवान श्रीकृष्णसँग जीवनका कठिनाइहरू बारे अनेक प्रश्नहरू गरे। भगवानबाटै जीवनका यी मूलभूत समस्याहरूको समाधान सम्बन्धी व्याख्या भइदियो भने त्यसबाट आगामी पुस्ताका मानिसहरू लाभान्वित हुनेछन् र तिनमा जीवनका नयाँ रूपरेखा कोरिन्छ अनि त्यसै अनुसार अरू मानिसले पनि कर्म गर्नेछन् र आफ्नो जीवनको लक्ष्य पूर्ण गर्नेछन् भन्ने उद्देश्य अर्जुनको थियो।
हजुर, धन्यवाद।
यहीँ रोकिने प्रभु, यहीँसम्म रोकिने। हरे कृष्ण प्रभु, आवाज आएन त्यहाँबाट।
अब 2-4 मिनट बाँकी छ, 2-4 मिनटमा केही भन्न चाहनुहुन्छ हजुरले?
ठिक छ। यो प्याराग्राफमा चाहिँ अब एकदमै मतलब कुरा स्पष्टै छ जस्तो लाग्छ। अर्जुन भगवान कृष्णको पार्षद भनेको साथी होला सायद, होइन? यो खास अर्थ चाहिँ साथी र नजिकको भक्त पनि भएकोले अज्ञानबाट मुक्त थिए भनेको छ। र यहाँ खास चाहिँ अर्जुनलाई वास्तवमा धेरै कुराको ज्ञान थियो र पनि उनी अज्ञानी जस्तै भएर आगामी पुस्ताहरू अथवा हामीहरूको लागि, पछिल्लो पुस्ताहरूको लागि चाहिँ ज्ञान प्रदान गर्नको लागि अर्जुनले धेरै प्रश्नहरू सोधेका छन् र ती प्रश्नहरूको भगवानले चाहिँ ज्ञानको रूपमा भगवद्गीतालाई चाहिँ प्रस्तुत गर्नुभएको छ। र अहिले हामीले चाहिँ वास्तवमा त्यही ज्ञानलाई भगवद्गीताको रूपमा चाहिँ प्राप्त गरेका छौँ। मुख्य कुरा यही छ जस्तो लाग्छ यहाँबाट सार चाहिँ। हामीले हाम्रो आफ्नो अज्ञानतालाई हटाएर त्यो ज्ञानको लाभ चाहिँ लिनको लागि अर्जुनले चाहिँ, हजुर, अर्जुनले चाहिँ त्यो लक्ष्य पूर्ण गरिदिएको भन्ने चाहिँ यसमा छ।
त्यो ज्ञानको लाभ के हो त?
त्यो ज्ञानको लाभ भनेको यो हामी अज्ञानी र यो अज्ञान रूपी यो दुखी दुःख संसारबाट मुक्ति पाउनको लागि भगवानको भक्ति भएर, भगवानको भक्त बनेर यो संसारबाट मुक्ति पाउनको लागि चाहिँ भगवद्गीताको ज्ञान प्रभु।
हजुर, अब मेरो बुवा एकदमै धनी हुनुहुन्छ, म एउटा उदाहरण दिन चाहन्छु। मेरो बुवा एकदम धनी हुनुहुन्छ, मिलिनियर हुनुहुन्छ, तर म चाहिँ दुःखमा कतै संसारको कुनै एउटा देशमा दुःखमा हराइरहेको छु। मेरो बुवालाई पनि बिर्सिरहेको छु, म तडपिरहेको छु वास्तवमा, जबकि मेरो बुवा एकदम धनी हुन्छ। मानौ, मैले उदाहरण मात्रै दिएको हो।
साँच्चीकै सत्य घटना होइन। त्यस्तै जस्तो भगवान कृष्ण हाम्रो परम पिता हुनुहुन्छ।
भगवान कृष्ण चाहिँ परम पिता हुनुहुन्छ। हामीले चाहिँ परम पिता र हामीहरूको सम्बन्ध चाहिँ हामीले बिर्सिराखेका छौँ। अब त्यो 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 सम्बन्धलाई, परम पिता र हामीहरूको सम्बन्धलाई चाहिँ रिभाइभ गराइदिने, सम्झाइदिने।
हजुर राम प्रभु, अब हजुरले भ्याउनु भयो, म कन्टिन्यू गरौँ।
हजुर हजुर हजुर
हजुर, thank you. हजुरलाई म म्युट गर्छु है। हजुर, सम्झाइदिने, सम्बन्ध सम्झाउने मात्र होइन, सम्बन्ध स्थापना गर्ने, सम्बन्ध अलरेडी थियो, हामीले भुलेको सम्बन्धलाई पुनर्स्थापित गर्ने, भगवान कृष्णसँगको सम्बन्ध पुनर्स्थापना गर्ने ज्ञानको कारण त्यो हुन्छ। ज्ञानले गर्दा मान्छे हामी आत्मा हो, हामी शरीर होइन भन्ने कुरो थाहा हुन्छ। जस्तो ज्ञानको अर्को उदाहरण के हो त? एउटा उदाहरण चाहिँ हामी आत्मा हो, हामी शरीर होइन। ज्ञानको एउटा उदाहरण थियो। अर्को उदाहरण के हुन्छ होला? कसैले भन्न सक्नुहुन्छ? ज्ञानको अर्को उदाहरण हो यो संसार अस्थायी छ र यो संसार हाम्रो वास्तविक घर होइन। यो पनि ज्ञानको एउटा कारण हो, ज्ञानको एउटा उदाहरण हो। अरू पनि ज्ञानको उदाहरण छ, कसैले भन्न सक्नुहुन्छ ज्ञानको अरू उदाहरण?
हामीहरू चाहिँ भगवानको चाहिँ पार्ट एन्ड पार्सल अथवा चाहिँ अंशको रूपमा हौँ र यो आत्मा चाहिँ भगवानको अंश हो र यो पनि चाहिँ एटर्नल छ, दिव्य, मतलब नाश नहुने खालको छ, यो कहिले पनि मर्दैन। खालि अघि प्रभुले सुरुमा भन्नुभयो जस्तै यो शरीर चाहिँ लुगाको रूपमा शरीर धारण मात्रै गरिएको हुन्छ, शरीर मात्रै परिवर्तन भएको हुन्छ।
हजुर।
अर्को
वास्तवमा आत्मा मात्र होइन, यो ढुङ्गा माटो सबै कुरा भगवानको अंश हो, भगवानको पार्ट एन्ड पार्सलहरू हो। आत्माहरू त डेफिनेटली हो। आत्मा रामप्रभुले भन्नुभयो जस्तै आत्मा भगवानको अंश हो भन्ने कुरो, त्यो पनि एउटा ज्ञानको उदाहरण हो। अर्को ज्ञानको उदाहरण, हामी भगवान होइन, कृष्ण मात्रै भगवान हुनुहुन्छ, त्यो पनि ज्ञानको उदाहरण हो। अर्को उदाहरण चाहिँ यो, हामी चाहिँ भगवानको सेवक हो, भगवान चाहिँ मालिक हुनुहुन्छ, हामी चाहिँ दास हो भगवानको, यो पनि ज्ञानको अर्को उदाहरण हो। अब अर्को कुनै उदाहरण अरू कसैले भन्न चाहनुहुन्छ? राम प्रभु, अरू कसैले चान्स यसो ज्ञानको अरू उदाहरण केही के होला जस्तो लाग्छ? अर्को ज्ञानको उदाहरण, हामी कहाँबाट आयौँ, कहाँ जानु छ, हाम्रो कर्तव्य के हो, त्यो पनि ज्ञानको उदाहरण हो। अनि अर्को ज्ञानको उदाहरण के हो त? भगवानलाई चिन्नको लागि भगवानकै भक्त मार्फत मात्र चिन्न सकिन्छ। जस्तो प्रधानमन्त्रीलाई भेट्नको लागि हामीलाई डाइरेक्ट हामी प्रधानमन्त्रीसँग मिटिङ गर्न सक्दैनौँ, पहिला प्रधानमन्त्रीको सेक्रेटरी मार्फत हामीले मिटिङ राख्नुपर्छ। यो पनि ज्ञानको उदाहरण हो। त्यस्तै जस्तो भगवानलाई जान्नको लागि भगवानको शुद्ध भक्तहरूको मद्दत चाहिन्छ। अब यो जुम प्रोग्राम चाहिँ अन्त्य हुँदैछ। अब लेस देन 30 सेकेन्ड बाँकी छ, सरी लेस देन 60 सेकेन्ड्स, 1 मिनट पनि बाँकी छैन। अब यो कार्यक्रम यसैलाई अन्त्य गरौँ आज। धेरै धेरै धन्यवाद भक्तजनहरू, जसले आज पढ्ने मौका पाउनु भएन, अर्को हप्ता हजुरहरूलाई पढ्ने मौका दिइनेछ, केही बोल्ने मौका। र हजुरहरूलाई भन्नै पर्छ भन्ने छैन, सोधेको कुराहरू अब भन्दिनँ भन्न पनि मिल्छ। यदि भन्न चाहनुहुन्छ भने, कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट पनि गर्न मिल्छ। हस् त भक्तजन, हरे कृष्ण। कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
अनन्त कोटि वैष्णव।